यो चाहिँ हाम्रो घरको मुला हो। ल हेर्नुहोस् त कस्तो भएको छ, कत्रो ठुलो भएको छ कि। यो चाहिँ हाम्रो घरको मुला हो है, यो अर्ग्यानिक हो। हामीले त्यस्तो केही रासायनिक केही राखेको छैन, जस्ट मल फार्मबाट लिएर आएर राखेको छ। अनि यिनीहरू चाहिँ बिउ राखेको हामीले नेक्स्ट टाइमलाई यो मुलाको चाहिँ बिउ राखेको छ है। अब यो पनि आफ्नै बिउको हो, त्यही भएर हामीले यसरी बिउ पनि राखेको छ। कति कति त सिन्की पनि बनाउनु भयो मम्मीले उखालेर, धेरै बाक्लो भएको थियो, कति सिन्की बनायो, कति सालेद खायौँ। अब यो लास्टको यो चाहिँ हामीले नेक्स्ट टाइमलाई बिउ राखेको हो गाइस। तर यो एउटा चाहिँ यस्तो ठुलो कलिलै रहेछ अनि बिउ पनि धेरै भयो भनेर मैले चाहिँ अब एउटा चाहिँ उखाल्ने विचार गरिराखेको छु। बिउहरू पनि टन्नै छ, यो चाहिँ आफ्नै बिउ हो होइन। अब यसलाई हेर्नु कस्तो मजाले यो पोटा पोटा हुन्छ, अनि भोलि पर्सि सुकेपछि बिउ हुन्छ यो है। यो चाहिँ यसो छामेको कलिलै रहेछ क्या, हेर्नु न कस्तो छ। तर ठुलो के ज्याङ्गो छ यो त, एक्लै भएर होला क्या यस्तो ठुलो भएछ, राम्रो पोस्टे छ। ल हेर्नु, अब यो मैले मम्मीलाई उखाल्न पठाएको, मम्मीले त तान्दै हुनुहुन्छ है। ल हेर्नु त कत्रो छ, ल हेर्नु त गाइस कत्रो मुला छ, राम्रो छ। यो काठ परे छैन है, मैले सालाद खानालाई निकालेको। खास त यो बिउ राख्ने भनेको थियो, अनि त्यो धेरै भयो भन्नुभयो मम्मीले, अनि यो उखालिदिए भनेर मैले उखालेको हो। अनि त्यही भएर ल हेर्नु कस्तो छ, यो हाम्रो घरको मुला हो, अर्ग्यानिक मुला, कत्रो ठुलो भएको कि कस्तो राम्रो हो यसपालि त।